नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा जुन सेयर मार्केटसँग रिलेटेड नयाँ अपडेटको बारेमा कुरा गर्नेछौँ। जुन सेयर मार्केट अपडेटमा थम्बनेलमा तपाईले देखिसक्नुभयो होला, अझै दुईवटा लघुवित्तको आइपिओ चाहिँ जारी गर्न बाँकी नै छ। दुईवटा लघुवित्त कुन कुन हुन् र तिनीहरूले कति कति किता निष्कासन गर्दैछन्, कहिलेसम्म निष्कासन गर्दैछन्, त्यो सम्पूर्ण इन्फर्मेसन यसै भिडियोमा दिनेछौँ। सुरु गर्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानल नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, ताकि हामीले चाहिँ यस्तै किसिमको सेयर मार्केटसँग रिलेटेड अपडेटहरू दिने गर्छौँ। जुन नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार हाल नेपालमा चाहिँ 55वटा चाहिँ लघुवित्त वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन्। तीमध्ये दुईवटाले भने चाहिँ सर्वसाधारणमा सेयर आइपिओ चाहिँ जारी गर्न बाँकी नै छ। अब एक नम्बरमा तपाईँको सिराको लाहानमा केन्द्रीय कार्यालय रहेको स्वस्तिक लघुवित्त वित्तीय संस्था र तपाईँको दुई नम्बरमा छ दाङको तुलसीपुर केन्द्रीय कार्यालय रहेको सुपर लघुवित्त वित्तीय संस्थाले आइपिओ जारी गर्न बाँकी नै। नेपाल राष्ट्र बैङ्कको व्यवस्था अनुसार बैङ्क तथा वित्तीय संस्थाहरूले कम्तीमा पनि 30% सेयर सर्वसाधारणमा जारी गर्नुपर्नेछ। हालसम्म 53वटा लघुवित्तले आइपिओ जारी गरी नेप्सेमा चाहिँ सूचीकृत भइसकेका छन्। आइपिओ जारी गर्न बाँकी लघुवित्तमध्ये स्वस्तिकले चाहिँ क्रिया अघि बढाइसकेको छ। यसले धितोपत्र निष्कासनको लागि बिक्री प्रबन्धकमा चाहिँ नबिल इन्भेस्टमेन्ट बैङ्किङ लिमिटेडलाई नियुक्त गरिसकेको छ। कम्पनीले गत माघ 24 गते धितोपत्र बोर्डमा चाहिँ 80 लाख रुपैयाँ बराबरको 80,000 किता चाहिँ आइपिओ निष्कासनका लागि आवेदन समेत दिइसकेको छ। त्यस्तै तपाईँको मधेस प्रदेश स्तरीय चाहिँ स्वस्तिक लघुवित्तको चाहिँ अधिकृत पुँजी तपाईँको 6 करोड र जारी पुँजी 2 करोड रुपैयाँ छ। हाल 1 करोड 20 लाख रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीको आइपिओ निष्कासन अघि चाहिँ 2 करोड रुपैयाँ पुग्नेछ। यस्तै सुपर लघुवित्त वित्तीय संस्थाले पनि आइपिओ जारी गर्न बाँकी नै छ। हाल यो लघुवित्तलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरेर व्यवस्थापनमा चाहिँ जिम्मा लिएको छ, जसकारण यसको आइपिओ प्रक्रिया अगाडि बढेको छ। यसको चाहिँ खराब कर्जा 80% माथि रहेको छ। हाल सुपरको चाहिँ चुक्ता पुँजी 1 करोड 95 लाख रुपियाँ रहेको छ। सर्वसाधारणको हिस्सा चाहिँ 30% कायम गर्न लघुवित्तले चाहिँ कम्तीमा 58 लाख रुपियाँ बढीको आइपिओ जारी गर्नुपर्ने। अब यी दुईवटा लघुवित्तले चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ। हामी माझ चाँडोभन्दा चाँडो चाहिँ यिनीहरूको चाहिँ आइपिओ निष्कासन गर्नेछ। 31वटा त हाम्रो पेन्डिङमै छ। धितोपत्र बोर्डको अध्यक्ष चाहिँ नियुक्त भइसकेको छैन, तपाईँहरूलाई थाहा छँदैछ। जे होस्, यिनीहरू धितोपत्र बोर्डको अध्यक्ष नियुक्त हुनासाथ यिनीहरू चाहिँ 3 देखि 5 महिनाभित्र चाहिँ आइपिओ निष्कासन चाहिँ गर्नेछ।